हेलो साथी, आज पनि म आइसकेको छु। आज चाहिँ के के रहेको छ भने मुकबाङमा खाना, काँक्रा, प्याज, सुन्दै खाम खाम जस्तो हेर्नु न, आँपको अचार, बयरको अचार, आलु र करेलाको तरकारी, अनि यहाँ चाहिँ मासु छ है साथी, रागाको मासु। किनभने विशेष आज चाहिँ के हो भने हजुरहरूलाई पनि थाहा छँदैछ होइन, जनै पूर्णिमा भन्छ नि, हजुरहरूले पनि लाउनु भयो होला दोहोरो, मैले त लगाइसकेको छु, हेर्नुहोस् है साथी। अनि खाना खानु गइरहेको छु है ल, हजुरहरूले पनि खानुभयो होला, दोहोरो लाउनु भयो होला होइन, के गर्नु होइन, यो वर्ष दिनको उयो हो नि त, चाड हो नि त होइन। अब दसैँले खुट्टा टेको भन्दा पनि हुन्छ। हाम्रो चाहिँ पहिला मम्मी बाबाहरूले त्यसो भन्नुहुन्थ्यो, यो अब नाग पञ्चमी टाँस्ने बेलामा अनि यो दोहोरो लाउने बेलामा अब दसैँले खुट्टा टेको है नानी बाबु भन्नुहुन्थ्यो। त्यही भएर साथी म पनि होइन, मेरो मम्मी बाबाहरूले त्यसो भन्नुहुन्थ्यो, म पनि हजुरहरूलाई त्यसो भनिरहेको छु, हजुरहरूलाई सायद थाहा पनि होला। त्यही भएर साथी अब चाहिँ म खाना खानु गइरहेको छु है ल। हेर्नुहोस् है, यस्तो छ कि साथी, हेर्नु न, एकैचोटि के आयो हेर्नु है। पिउनको लागि चाहिँ पानी है साथी, हेर्नु न, रागाको मासु अघि नै बनाएको, बनाउनु चाहिँ होइन, के गर्दा गर्दै नि त्यही भएर भ्याउनै भ्याउँदैन भनेर, त्यही भएर अहिले साथी ल हेर्नु है साथी। हेर्नु न यस्तो साथी रागाको मासु न के गर्नु यस्तो रहेछ हौ, अलिक उ भइहालेछ। आफ्नै बारीमा फलेको काँक्रा है। जान्नु भएको साथी।
धेरै पिरो अमिलो गाह्रो भयो खानु, म यत्रो कहिले खाइसक्नु।
त्यति साथी, बाई।